सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा म आफ्नो धारणा राख्न चाहन्छु। म यस विधेयकको सैद्धान्तिक समर्थन गर्दछु। दशकौं पुरानो र छरिएर रहेको खानी सम्बन्धी कानुनलाई एकीकृत गरेर स्पष्ट कानुनी व्यवस्था ल्याउने प्रयास स्वागतयोग्य छ। वातावरण संरक्षण, राजस्वमा पारदर्शिता, जिम्मेवार उत्खनन र अवैध काममाथि नियन्त्रण अत्यन्तै आवश्यक छ। तर सभामुख महोदय, कानुन कति राम्रो छ भन्ने कुरा कागजले होइन, त्यसको कार्यान्वयनले प्रमाणित गर्दछ। म आज यहाँ केवल सैद्धान्तिक कुरा गर्न उभिएकी होइन। एउटा अङ्ग्रेजीमा भनाइ छ सभामुख महोदय, "Only the wearer knows where the shoe pinches." एक उद्योगीको अनुभव बोकेर संसदमा आएको व्यक्तिको नाताले उद्योगीले भोग्ने व्यवहारिक कठिनाई पनि यस सदनमा राख्नु मेरो जिम्मेवारी हो। खानी क्षेत्रमा लगानी गरेका धेरै उद्योगीहरूसँग कुरा गर्दा उहाँहरूको एउटै गुनासो सुनेको छु, वर्षौँ लगानी गर्दा पनि सरकारी प्रक्रिया टुङ्गिँदैन, मन्त्रालय र विभागबीच समन्वय हुँदैन, मापदण्ड फेरिरहन्छ, फाइल वर्षौँसम्म अड्किरहन्छ, वातावरणीय अध्ययन स्वीकृत भइसक्दा पनि प्रतिक्रियामै त्यसको म्याद सकिने अवस्था आउँछ। तर ब्याङ्कको ब्याजले सरकारको निर्णय कुरेर बस्दैन सभामुख महोदय। करोडौँको कर्जाको ब्याज बढिरहन्छ, उद्योग सञ्चालन हुन पाउँदैन र अन्त्यमा उद्योगी नै कालो सूचीमा पर्ने जोखिममा पुग्छ। ढिलाइ राज्यको, तर त्यसको मूल्य उद्योगीले तिर्नुपर्ने यो अवस्था अन्त्य हुनैपर्छ सभामुख महोदय। अर्को महत्त्वपूर्ण विषय हाम्रो आफ्नो भूमिभित्र रहेको खनिज सम्पदा हो। सरकारी विवरणमै नेपालमा सुन, चाँदी लगायत विभिन्न धातु तथा बहुमूल्य पत्थरको सम्भावना रहेको उल्लेख छ। तर सम्भावना हुनु र वास्तवमा नै कति खनिज छ, निकाल्न सम्भव छ कि छैन भनेर प्रमाणित हुनु फरक कुरा हो। त्यसको लागि वैज्ञानिक खोज, अनुसन्धान, प्रविधि र लगानी चाहिन्छ। त्यसैले मेरो आग्रह छ, राष्ट्रिय सम्पदाको स्वामित्व र नियन्त्रण राज्यकै रहोस्, तर स्पष्ट कानुन र कडा मापदण्ड बनाएर निजी क्षेत्रको लगानी, प्रविधि र अनुभवलाई पनि खोज तथा अनुसन्धानमा सहभागी हुने बाटो खोलौँ। खनिज भेट्यो र त्यसलाई निकाल्न सम्भव भयो भने राज्यले कर र रोयल्टी पाओस्, स्थानीय समुदायले लाभ पाओस्, रोजगारी सृजना होस् र देशको आयात घटोस्। सभामुख महोदय, सम्पदा जमिन मुनि मात्रै भएर देश धनी हुँदैन। त्यसलाई देश र जनताको हितमा उपयोग गर्न सके मात्रै त्यो समृद्ध बन्छ। त्यसैले यो विधेयकले निश्चित समय सीमा, सरल एकद्वार प्रणाली, निकायहरूबीच समन्वय र निर्णय गर्ने निकायको जिम्मेवारी स्पष्ट गरियोस्। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु, हाम्रो उद्योगीहरू पहाड फोड्न आँट्छन्, तर सरकारी स्वीकृतिको फाइल फोड्न नसक्दा उनीहरूको लगानी र धैर्य दुवै भत्किन्छ। यो विधेयकले खानीको ढोका मात्रै होइन, लगानीको ढोका खोलोस्, रोजगारीको ढोका खोलोस् र नेपालको आफ्नै सम्पदाबाट समृद्धिको ढोका खोलोस्। धन्यवाद।